सम्पूर्ण परिवारलाई जय मसीह है। आजको बाइबलको पढाइमा चाहिँ उत्पत्तिको 6 पढ्न लागेको छु, नोह र जलप्रलय। जब मानिसहरू पृथ्वीमा बढ्दै गए, तिनीहरूका छोराहरू जन्मे। तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे औ आफ्ना आफ्नो रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिसहरूका सधैँको निम्ति बास गर्ने छैन, किनभने त्यो शरीर मात्र हो, तापनि त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला पृथ्वीमा नापिलाहरू थिए। त्यसपछि पनि परमप्रभुका छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे। तिनीहरूले उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू हुन्। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। औ पृथ्वीका मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। तब परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रने जन्तु, के आकाशका पक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई अफसोस लाग्यो। तर नुहमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नुहका वंशावली यिनै हुन्। आफ्नो पुस्तामाथि नुह धर्मी र निर्दोष मानिस थिए औ तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। नुहले 3 जना छोराहरू जन्माए, सेम, हम र यापेत। 11मा परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो।